आफ्नो सारा विचार आफ्नो हातको काममा केन्द्रित गर्नुहोस्। सूर्यको किरणले तबसम्म जलाउन सक्दैन जबसम्म त्यसलाई केन्द्रित गरिँदैन। अलेक्जेन्डर ग्राहम बेलको भनाइसँगै नमस्कार। यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। प्रमुख बाधाहरूको पहिचान। आज तपाईँ जहाँ हुनुहुन्छ, जुन प्रमुख लक्ष्य वा उद्देश्य हासिल गर्न चाहनुहुन्छ, यसबीच एक ठूलो अवरोध छ जसको समाधानपछि मात्र प्रमुख लक्ष्य हासिल गर्न सकिन्छ। त्यो कुरा कुन हो जसले तपाईँलाई पछि पारिसकेको छ? जुन कुराले तपाईँलाई लक्ष्यसम्म पुग्ने गति तय गर्छ? कुन कुराले तपाईँलाई वर्तमान ठाउँबाट चाहेको गन्तव्यसम्म कति तेज गतिमा पुग्न सहायता गर्छ? कुन कुराले तपाईँलाई भ्यागुतो निल्न रोक्छ? तपाईँले अहिलेसम्म आफ्नो लक्ष्य किन पाउनु भएको छैन? यी केही सबैभन्दा अहम सवाल हुन् जुन तपाईँ निजी उत्पादकत्व र प्रभावकारिताको उच्च स्तर हासिल गर्न सोच्न सक्नुहुन्छ। जब तपाईँ सोच्न सक्नुहुन्छ तब सधैँ कुनै न कुनै सीमित गर्ने घटक हुन्छ जसले तपाईँ कति चाँडो र राम्ररी पुरा गर्नुहुन्छ भन्ने तय गर्छ। आफ्नो हातको कामको विश्लेषण गर्नु र त्यसभित्र सीमित गर्ने तत्त्व वा बाधालाई चिन्नु तपाईँको जिम्मेवारी हो। त्यसपछि तपाईँले आफ्नो सारा ऊर्जा यसै तत्त्व वा बाधालाई समाप्त गर्नको लागि केन्द्रित गर्नुपर्छ। सीमित गर्ने घटक चिन्नु। काम चाहे जस्तोसुकै होस्, त्यसमा एक्लो घटकले नै लक्ष्य हासिल गर्न वा काम पुरा गर्नको लागि गति तय गर्छ। त्यो कुरा घटक हो। आफ्नो सारा मानसिक ऊर्जा त्यही अहम क्षेत्रमा केन्द्रित गर्नुहोस्। यो तपाईँको समय र गुणाको सबैभन्दा लाभदायक उपयोग हुनेछ। यो बाधा कोही व्यक्ति हुन सक्छ जसको मद्दत वा निर्णयको तपाईँलाई आवश्यक हुन सक्छ। कुनै संशोधन बिना संशोधन हुन सक्छ जसको तपाईँलाई आवश्यकता हुन सक्छ। सङ्गठनको कुनै हिस्साको कमजोरी हुन सक्छ वा जेसुकै हुन सक्छ, तर सीमित गर्ने घटक अवश्य हुन्छ र त्यसलाई खोज्नु तपाईँको जिम्मेवारी हो। उदाहरणको लागि बिजनेसको उद्देश्य ग्राहक बनाउनु, त्यसलाई कायम राख्नु हो। कम्पनीले पर्याप्त सङ्ख्यामा त्यो काम गरी मुनाफा कमाउँछ, सफलता हासिल गर्छ। हरेक बिजनेसको सीमित गर्ने घटक वा निश्चित बिन्दु हुन्छ जसले कम्पनीको कति चाँडो र राम्रो प्रकारले आफ्नो उद्देश्य हासिल गरिरहेको छ भन्ने तय गर्छ। यो मार्केटिङ हुन सक्छ, सेल्सको स्तर हुन सक्छ वा सेल्स समूह पनि हुन सक्छ। यो लागत उत्पादन विधि हुन सक्छ। यो क्यास फ्लो वा लागतको स्तर पनि हुन सक्छ। कम्पनीको सफलता प्रतिस्पर्धी ग्राहक वा वर्तमान बजारद्वारा तय हुन सक्छ। घटक धेरै हुन्छ, तर यीमध्ये एक घटकले कम्पनीले सफलता र मुनाफाको लक्ष्य कति लाम चाँडो हासिल गर्छ भन्ने तय गर्छ। यो कुरा घटक हो। कुनै प्रक्रियामा सीमित गर्ने घटक सटिक पहिचान गर्ने र त्यसमा पुरा एकाग्रपूर्वक गर्नले काम रूपले कम समयमा यति धेरै सफलता प्राप्त हुन्छ जति कुनै अरू तरिकाले हुन सक्दैन। बाधामा 80-20 को नियम लागू गर्नु। 80-20 को नियम लागू तपाईँको जीवन र कामकाजको बाधामा पनि लागू हुन्छ। यसको अर्थ तपाईँ 20% बाधा तपाईँको लक्ष्य हासिल गर्ने भन्दा रोक्ने घटक आन्तरिक हो। त्यो तपाईँभित्र छ, तपाईँको निजी गुण, योग्यता, आदत र अनुशासन वा क्षमताभित्र वा तपाईँको कम्पनी वा सङ्गठनभित्र छ। सीमित गर्ने केवल 20% घटक तपाईँको वा तपाईँको कम्पनीको बाहिरको हुन्छ। केवल 20% मात्रै बाहिरी अर्थात् प्रतिस्पर्धा बजार, सरकार वा अन्य सङ्गठनको रूपमा हुन्छ। तपाईँ बाधा कुनै सानो चिज हुन सक्छ जुन स्पष्ट नहुन पनि सक्छ। तपाईँलाई कुन कुराले रोकेर राखेको छ त्यसलाई पत्ता लगाउनको लागि तपाईँको प्रक्रियाको हरेक चरणको सूची बनाउन आवश्यक हुन्छ। हरेक गतिविधिहरूको जाँच गर्नुपर्छ। कहिलेकाहीँ ग्राहकलाई एक नकारात्मक अनुभूति र आपत्तिले पुरा सेल्स प्रक्रियालाई प्रभाव पार्न सक्छ। आफ्नो कम्पनीको इमान्दारीपूर्वक निरीक्षण गर्नुहोस्। आफ्नो बोस, सहकर्मी र स्टाफको सदस्यको राम्ररी रेखदेख गर्नुहोस्। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। आजै जीवनमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण लक्ष्य पत्ता लगाउनुहोस्। त्यो कुन लक्ष्य हो त्यसलाई जसलाई हासिल गर्नाले तपाईँको जिन्दगीमा सबैभन्दा बढी सकारात्मक प्रभाव पर्नेछ। करियरमा कुन एक उपलब्धिको तपाईँको कार्य जीवनमा सबैभन्दा सकारात्मक प्रभाव पर्नेछ। दुईमा त्यस एक बाहिरी वा आन्तरिक बाधा पत्ता लगाउनुहोस् जसले त्यस लक्ष्य हासिल गर्न गति तय गर्छ। सोध्नुहोस्, म अहिलेसम्म त्यहाँ किन पुग्न सक्दैन? जवाब जेसुकै होस् तुरन्त काममा जुट्नुहोस्। जेसुकै होस् बस काम सुरु गर्नुहोस्। 12औं नम्बरमा आफ्नो व्यक्तिगत शक्ति अधिकतम पार्नुहोस्। आफ्नो सारा संसाधन जुटाउनुहोस्, सबै इन्द्रियहरू चौकुस बनाउनुहोस्, तमाम ऊर्जा समेट्नुहोस्, सारा क्षमता कुनै एक क्षेत्रमा माहिर बन्नमा केन्द्रित गर्नुहोस्। जोन हाङ्गाईको यो भनाइ तपाईँहरूसँग सेयर गरेँ। व्यक्तिगत प्रदर्शन र उत्पादकको कच्चा माल तपाईँको शारीरिक, मानसिक, भावना ऊर्जामा निहित हुन्छ। तपाईँको शरीर एक मेसिन जस्तै हो जसले पैदा गर्नको लागि भोजन, पानी र विश्रामको उपयोग गर्छ र यस पश्चात तपाईँ आफ्नो जिन्दगी र जागिरको महत्त्वपूर्ण काम गर्नमा त्यस ऊर्जाको प्रयोग हुन्छ। उदाहरणको लागि जब तपाईँले भरपुर आराम गर्नुहुन्छ तब तपाईँको प्रदर्शन कस्तो रहन्छ? तब तपाईँ थकान वा क्लान्त अवस्थामा 2 गुणा, 3 गुणा र 5 गुणा बढी काम गर्न सक्नुहुन्छ। खुसी र उत्पादक बन्नको लागि तपाईँले आफ्नो ऊर्जाको स्तरको रक्षा गर्न जरुरी हुन्छ। त्यसलाई पोषण दिनुहोस्। कामको अतिको अर्थ हो काम काम। 8-9 घन्टा काम गरेपछि तपाईँको उत्पादकत्व कम हुन्छ। यसै गरी राति अबेरसम्म काम गर्नुको अर्थ तपाईँले आफ्नो बढी समय कम उत्पादनमा लगाइरहनु भएको छ भन्ने हो। तपाईँ जति बढी थाक्नुहुन्छ तपाईँको कामको गुणस्तर त्यति नै बढी काम हुन्छ र त्यति नै बढी कमजोरी पनि देखा पर्छ। आफ्नो गतिलो गतिले काम गर्नुहोस्। पुरा दिनको खास समय तपाईँ सर्वश्रेष्ठ स्तरमा काम गर्नुहुन्छ। तपाईँले यो खास समय कुन हो चिन्नुपर्छ। आफूलाई अनुशासित राख्नुपर्छ। तपाईँ आफ्नो सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण काम त्यसै बेला गर्नुहोस् जब तपाईँ आफ्नो सर्वश्रेष्ठ स्तर राख्नुहुन्छ। धेरैजसो मानिस बिहान आफ्नो सर्वश्रेष्ठ रूपमा हुन्छन् किनकि उनीहरूले राति राम्रोसँग निद्रा लिएको हुन्छन्। कतिपय मानिसहरू अपराह्नलाई आफ्नो सर्वश्रेष्ठ महसुस गर्छन्, कतिपयले साँझ पखलाई सर्वश्रेष्ठ महसुस गर्छन् र कतिपयले रातिको समयलाई सर्वश्रेष्ठ रचनात्मक र उत्पादक महसुस गर्छन्। आलटालको मुख्य कारण हो थकान। यो कुनै काम तबसम्म गर्ने कोसिस गर्नु हो जब तपाईँ थाक्नुहुन्छ, तब तपाईँ कुनै ऊर्जा वा उत्साह हुँदैन। जब तपाईँ बढी थकान महसुस गर्नुहुन्छ र तपाईँसित कामको बोझ छ तथा समय कम छ भने विश्राम लिनुहोस्। आफूसित भन्नुहोस्, म गर्न सक्ने जति मात्र गर्न सक्छु। कहिलेकाहीँ तपाईँ चाँडो घर गएर सिधा 10 घन्टासम्म सुत्नुभयो भने तपाईँ पूर्ण रूपले रिचार्ज हुनुहुन्छ र भोलिपल्ट तपाईँले 2 गुणा 3 गुणा काम गर्न सक्नुहुन्छ, यो पनि पुरा गुणस्तरका साथ। राति अबेरसम्म घटिया काम गर्नुभन्दा यो काम गर्ने राम्रो तरिका हो। पर्याप्त निद्रा हुनुहोस्। केही शोधकर्ताहरूको भनाइअनुसार अमेरिकाका आम व्यक्ति आफ्नो कामको बोझको तुलनामा पर्याप्त मात्रामा निदाउँदैनन्। लाखौँ अमेरिकी बढी काम गर्ने र कम सुत्ने हुनाले मानसिक रोगको शिकारहरू बन्ने गर्छन्। तपाईँ हरेक रात 10 बजेसम्म टिभी बन्द गरी आफ्नो ओछ्यानमा जानुहोस्। कहिलेकाहीँ त हरेक रातको 1 घन्टाको अतिरिक्त निद्रा लिनाले तपाईँको पुरा जिन्दगी बदलिन सक्छ। त्यहाँ तपाईँलाई एक नियम बताइन्छ, हरेक हप्ता एक पुरा दिनको छुट्टी लिनुहोस्। यस दिन चाहे त्यो शनिबार होस् वा आइतबार, न केही पढ्नुहोस्, न त केही पत्रको उत्तर दिनुहोस्, न अफिसको कुनै खोज खबर लिनुहोस्। एक दिन केही नगर्नुहोस् जसबाट तपाईँको मनमा कुनै पनि तनाव नहोस्। यसको सट्टा तपाईँ फिल्म हेर्न जानुहोस्, व्यायाम गर्नुहोस्, आफ्नो परिवारसँग समय बिताउनुहोस्, टहल्नुहोस्, कुनै यस्तो गतिविधिमा हिस्सा लिनुहोस् जसले तपाईँलाई दिमागमा रिचार्ज होस्। यो कुरा सत्य हो कि बदलाव पनि आराम जत्तिकै राम्रो हुन्छ। हरेक वर्ष नियमित रूपले छुट्टी मनाउन जानुहोस्। 1-2 हप्ताको छुट्टी लिएर घुम्न जानुहोस्। यसले तपाईँलाई आराम मिल्नेछ, तपाईँलाई खोज तरोताजा राख्नेछ। छुट्टी वा बिग माइन्डपछि तपाईँ उत्पादकत्व बन्नुहुनेछ। हप्तामा 5 दिन चाँडो सुत्ने, बिग इन्डमा भरपुर निद्रा लिने, हरेक साता एक दिन पुरा आराम गर्नाले तपाईँलाई ऊर्जा मिल्नेछ र चाहेको काम राम्ररी गर्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यको रक्षा गर्नुहोस्। पर्याप्त आराम गर्नुको अलावा आफ्नो ऊर्जाको स्तर अधिकतम राख्नको लागि आफ्नो खानपानको मामलामा सतर्क हुनुहोस्। हाई प्रोटिन र लो फ्याट र लो कार्बोहाइड्रेट भएको नास्ताले दिनको सुरुवात गर्नुहोस्। लन्च फिस चिकनको साथमा सलाद खानुहोस्। चिनी, नुन, मैदाको परिकारलाई मिठाई भरसक नखानुहोस्। सफ्ट ड्रिङ्क र पेस्ट्रिज नखानुहोस्। हरेक हप्ता लगभग 200 मिनटसम्म व्यायाम गर्ने र लक्ष्य बनाउनुहोस्, जुन फिटनेस उत्कृष्ट काम कायम राख्ने औसत सीमा हो। यसको अर्थ हरेक दिन लगभग 30 मिनट व्यायाम गर्नुहोस्। तपाईँ काम गरेपछि पैदल हिँड्न सक्नुहुन्छ, पौडी खेल्न सक्नुहुन्छ, मेसिनमा कसरत गर्न सक्नुहुन्छ वा मैदानमा खेल्न सक्नुहुन्छ। चाहे जसुकै होस्, आफ्नो दिनचर्या व्यायामलाई सामेल गर्नुहोस्। कम र स्वस्थ आहार खानुहोस्, नियमित व्यायाम गर्नुहोस्। काम सुरु गर्दा तपाईँले जति राम्रो महसुस गर्नुहुन्छ त्यति नै बढी हालचाल छोड्नुहुन्छ र काम पुरा नगरी अर्को काम गर्न उत्सुक हुनेछ। बढी उत्पादकत्व, बढी खुसी र हरेक काममा बढी सफलता पाउनको लागि ऊर्जाको उच्च स्तरको आवश्यकता पर्छ। हरेक बिहान एक भ्यागुतो कसरी निल्ने त आउनुहोस् लागौँ। यही कुरालाई सम्बन्धित रहेर निकै महत्त्वपूर्ण कुरा फेरि पनि तपाईँसँग जोड्दैछु। नम्बर 1 को कुरा गर्दैछु। आफ्नो ऊर्जाको वर्तमान स्तर र स्वास्थ्यसँग जोडिएको सवाल सोधेर स्वास्थ्य र ऊर्जाको स्तर सुधार्ने सङ्कल्प लिनुहोस्। मैले शारीरिक दृष्टिले यस्तो के गरिरहेको छु जसलाई म आफै राम्ररी गर्न सक्छु? मैले यस्तो के गरिरहेको छु जसलाई म कम गर्न सक्छु? मैले यस्तो के गरिरहेको छैन जसलाई मैले सुरु गर्नुपर्छ? मैले यस्तो के गरिरहेको छु जसबाट मेरो स्वास्थ्यमा असर परिरहेको छ र जसलाई मैले पूर्ण रूपले छोड्नुपर्छ? दुईमा कुनै एक गतिविधि वा काम छनौट गर्नुहोस् जसलाई तपाईँ स्वास्थ्य र ऊर्जाको स्तर राम्रो बनाउनको लागि तुरन्त सुरु गर्न सक्नुहुन्छ। कुनै काम आदत नबनेसम्म गर्ने कोसिस गरिराख्नुहोस् र लगातार गरिराख्नुहोस्। राम्रो काम अर्को तरिकाले छनौट गर्नुहोस् र त्यसलाई सुरु गर्नुहोस्। माथि दिएका सवालहरू अथवा भनिएका सवालहरूको लागि तपाईँको जवाब जेसुकै होस् त्यसमा आजै पाइला चाहिँ उठाउनुहोस्। मित्रहरू, कर्ममा जुट्नको लागि आफूलाई प्रेरित गर्न रोमान्स, विजय र रचनात्मक कर्मको रोचक उत्साह नै व्यक्तिले चरम सुख प्राप्त गर्छ। एन्टाइन डे सेन्ट एक्जुपरीको भनाइसँगै फेरि अर्को नयाँ कुराहरू तपाईँसँग जोड्दै सर्वश्रेष्ठ स्तरमा प्रदर्शन गर्नका लागि तपाईँ आफ्नो चियर लिडर बन्नुपर्छ। तपाईँले आफूलाई कोचिङ गर्नु र आफ्नो सर्वश्रेष्ठ खेल खेल्नका लागि उत्साही गर्ने आदत बसाउनुपर्छ। तपाईँ नकारात्मक वा सकारात्मक भावनाले तपाईँ हरेक पल आफैसित कसरी कुरा गर्नुहुन्छ भन्ने तय गर्छ। तपाईँ आफ्नो साथ हुने घटनाको कसरी विश्लेषण गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। यसले तपाईँ कस्तो महसुस गर्नुहुन्छ भन्ने तय गर्छ। घटनाले तपाईँलाई प्रेरित गर्छ वा हतोत्साहित, ऊर्जावान बनाउँछ वा ऊर्जाहीन। यो घटनाको संस्करणले हामी काफी हदसम्म तय गर्छ। आफूलाई प्रेरित गर्नको लागि तपाईँ पूर्ण रूपले आशावादी बन्नुपर्छ। तपाईँले आफ्नो वरिपरिको मानिसको शब्द, कार्य र परिस्थितिमा सकारात्मक प्रतिक्रिया गर्ने निर्णय लिनुपर्छ। तपाईँले आफ्नो मुड र भावनामा अपरिहार्य मुस्किल वा झड्काको प्रभाव पर्न दिनु हुँदैन। सकारात्मक मानसिक नजर विकसित गर्नुहोस्। पेन्सल्भेनिया युनिभर्सिटीमा मार्टिन सेलिगमेनले 22 वर्षसम्म एक अध्ययन गरी त्यसको निचोड आफ्नो पुस्तक लर्निङ अप्टिमिजममा पेश गरे। यसमा उनले आशावादलाई सबैभन्दा ठूलो गुण मानेका छन्, जसलाई तपाईँ व्यक्तिगत र व्यावसायिक सफलता वा खुसीको लागि विकसित गर्न सक्नुहुन्छ। आशावादी मानिस जीवनको लगभग हरेक क्षेत्रमा बढी प्रभावकारी दृष्टि राख्छन्। आशावादीहरूले चार खास व्यवहार हुन्छन् जसलाई अभ्यास र कोसिसले सिक्न सकिन्छ। सबैभन्दा पहिलो त आशावादी मानिसले हरेक स्थितिमा राम्रो खोज गर्छन्। जेसुकै गडबड भए पनि उनीहरू त्यसमा सधैँ कुनै न कुनै राम्रो वा लाभकारी चिज खोज्छन्। दोस्रो कुरा, आशावादी सधैँ हरेक झड्का वा मुस्किलमा मूल्यवान पाठ खोज्छन्। उनीहरू मुस्किल बाधा खडा गर्नका लागि होइन, सिकाउनका लागि आउँछ भन्ने मान्छन्। हरेक मुस्किल वा बाधामा एक मूल्यवान पाठ हुन्छ जसलाई उनीहरू सिक्न सक्छन् र त्यसलाई उनीहरू खोज्नको लागि सङ्कल्पवान हुन्छन्। तेस्रो कुरा, आशावादी सधैँ तपस्या समाधानको खोज गर्छन्। जब चिज गडबड हुन्छ तब दोष दिने सिकायत गर्नुको सट्टा कर्म केन्द्रित हुन्छन्। उनीहरूको प्रश्न हुन्छ, समाधान के हो? मैले यस समय के गर्न सक्छु? आगामी पाइला के हो? चौथो, आशावादी लगातार आफ्नो लक्ष्यका बारेमा सोध्छन् र कुरा गर्छन्। उनीहरू आफूमा के चाहन्छन् त्यसैमा कसरी पाउने भन्ने बारेमा सोध्छन्। उनीहरू अतीतका बारेमा सोध्दैनन्। उनीहरू आफ्ना कहाँबाट आएका हुन् भन्ने सोध्दैनन्। उनीहरू त भविष्यका बारेमा सोध्छन्। उनीहरू आफू कहाँ गइरहेका छन् त्यसबारे सोध्छन्। उनीहरू पछाडि होइन अगाडि हेर्छन्। जब तपाईँ लगातार आफ्नो लक्ष्य र आदर्शको मानसिक तस्बिर देख्नुहुन्छ, आफूसित सकारात्मक अन्दाज कुरा गर्नुहुन्छ, तब तपाईँ एकाग्र र ऊर्जावान महसुस गर्नुहुन्छ, बढी आत्मविश्वासी र रचनात्मक महसुस गर्नुहुन्छ। तपाईँलाई नियन्त्रण र शक्तिको बढी महसुस हुन्छ। तपाईँ जति बढी सकारात्मक र प्रेरित महसुस गर्नुहुन्छ, काम सुरु गर्नका लागि त्यति नै बढी उत्सुक बन्नुहुनेछ र अघि बढ्नका लागि त्यति नै बढी सङ्कल्पवान हुनुहुनेछ। हरेक दिन एक भ्यागुतो कसरी निल्ने त आउनुहोस् लागौँ। फेरि अन्तिममा हामी भन्ने गर्छौँ कि आफ्नो विचारलाई नियन्त्रण गर्नुहोस्, याद राख्नुहोस्। तपाईँ धेरै जसो समय जे बारेमा सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँ जे बन्नुहुन्छ त्यसैको बारेमा सोच्नुहोस्, जे चाहनुहुन्छ त्यसकै बारेमा नसोच्नुहोस्। आफ्नो जिम्मेवारी स्वीकार गरी दिमागलाई सकारात्मक बनाउनुहोस्। अरूको कुभलो नगर्नुहोस्, सिकायत नगर्नुहोस् वा अरूलाई दोष नदिनुहोस्। बहाना बनाउनुको सट्टा प्रगति गर्ने सङ्कल्प गर्नुहोस्। आफ्नो विचार र ऊर्जालाई अघि बढ्नका लागि उपयोग गर्नुहोस्। जिन्दगी राम्रो बनाउने बारेमा नै सोच विचार गर्नुहोस्। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नजिकैको बेल आइकन थिच्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू मन पर्यो सेयर गरिदिनु होला, सबैमा पुर्याइदिनु होला भन्दै आजको यो श्रृङ्खला तपाईँलाई जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।